सबैमा नमस्कार गर्न चाहन्छु। म कमल साउद। यतिखेर म पुनः गौरीफन्टा सीमा नाकामा आइपुगेको छु। यहाँ चाहिँ भारतबाट नेपाल प्रवेश गरिरहेका नेपालीहरूलाई रोकिएको छ, किनकि नेपालमा आज लकडाउन गरिएको छ भने कैलालीमा पनि निषेधाज्ञा जारी गरिएपछि उहाँहरू धेरैजना चाहिँ भारतबाट आउनेहरू चाहिँ गौरीफन्टा सीमा नाकामा हुनुहुन्छ। उहाँहरू यहाँ सशस्त्र प्रहरी बलले चाहिँ उहाँहरूलाई रोकिरहेको छ, तर उहाँहरू बल जबस्ती गरेर नेपाल प्रवेश गरिरहनु भएको छ। यो चाहिँ मोहना पुल हो। डोके बजार क्षेत्रमा चाहिँ म यतिखेर छु। कञ्चनपुर जिल्लाको डोके बजार क्षेत्र हो। यो जिल्लासँग जोडिएको गौरीफन्टा सीमा नाका चाहिँ हो। यहाँ तनावको स्थिति छ। गौरीफन्टामा तनावको स्थिति छ, तपाईँ देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरी बलले उहाँहरूलाई रोकिरहेको छ, तर उहाँहरू मानिरहनु भएको छैन, किनकि नेपाल प्रवेश गर्न पाउनुपर्छ भन्ने उहाँहरूको माग छ। सशस्त्र प्रहरीले उहाँहरूलाई पठाइरहेको छ।
नाकामा हो भने अघि नै म र भरत दाइ।
यो तनावको स्थिति छ यहाँ गौरीफन्टा सीमा नाकामा, तपाईँले देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी गौरीफन्टा सीमा नाकामा छौँ। उहाँहरूलाई पछाडि जान भनिरहेको छ सशस्त्र प्रहरीले, तर मानिरहनु भएको छैन। भारतबाट ठुलो सङ्ख्यामा नेपालीहरू गौरीफन्टा सीमा हुँदै नेपाल प्रवेश गर्न चाहनुहुन्थ्यो। नेपाल प्रहरी र सशस्त्र प्रहरी यहाँ खटिएको छन् भने ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरू स्वदेश फिर्ता आउँदै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ रोकिएको छ। यो कैलाली जिल्लाको सिमाना जोडिएको गौरीफन्टा हो। केही युवाहरूको समूहले प्रहरीमाथि नै जाइलाग्ने स्थिति आएपछि यहाँ तनाव सिर्जना भएको थियो भने अहिले केही शान्त छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले उहाँहरूलाई पछाडि जाने भन्नुभएको छ। उहाँहरू नेपाल प्रवेश गरिसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो चाहिँ नेपाल प्रवेश गरिसक्नु भएको यो डोके बजार क्षेत्र हो, कञ्चनपुर जिल्लाको डोके बजार क्षेत्र। तपाईँहरूको कमेन्ट मलाई पढ्न थोरै समस्या भइरहेछ। नेपालमा आज लकडाउन छ भने कैलालीमा निषेधाज्ञा जारी गरिएको छ। कैलाली जिल्लामा अर्को आदेश नभएकासम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। यो तनावपूर्ण अवस्था छ। ठुलो सङ्ख्यामा यहाँ नेपालीहरू छन्, केही लुकिरहेका छन् भने केही चाहिँ कञ्चनपुरतिर अगाडि प्रस्थान गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो उहाँहरूलाई ज्यान बचाउनै गाह्रो भएको महसुस भएको हुनसक्छ, हामीले यो अनुभूति गर्न सक्छौँ।
बाइक लिनु पर्यो के जाउँ तल।
यो गौरीफन्टा सीमा नाका हो। यहाँ पत्रकार साथीहरू पनि आउनु भएको छ धेरैजना। त्यो सँगसँगै सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतको समूह यहाँ छ भने तर त्योभन्दा पनि दोब्बरभन्दा बढी नेपालीहरू स्वदेश फिर्ता भइरहेका थिए, तर उहाँहरूलाई रोकिएको छ गौरीफन्टा सीमा नाकामा। उहाँहरू चाहिँ नाका प्रवेश गरिसक्नु भएको थियो, उहाँलाई पछाडि धकेल्न सफल भएको छ सशस्त्र प्रहरी। उहाँहरूलाई रोक्न आग्रह गरिरहेको छ। लकडाउन गरेको यो परिस्थितिमा पनि नेपाल प्रवेश गरेका उहाँहरूलाई चाहिँ पछाडि जान नेपाल प्रहरीले बल प्रयोग गरेको हो। अहिले उहाँहरू यो 10 गजा क्षेत्रमा हुनुहुन्छ, जुन डोके बजार क्षेत्र हो, कञ्चनपुर जिल्लामा पर्छ यो चाहिँ। भारतमा रहनुभएका सम्पूर्णलाई हाम्रो पनि आग्रह छ, तपाईँ जुन स्थानमा हुनुहुन्छ ती स्थानमा सुरक्षित बस्नुहोला, किनकि नेपाल सरकारले आजदेखि लागू हुने गरी लकडाउन गरेको छ भने कैलाली जिल्लामा हिजोबाट नै एक हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ।